जुन चाहिँ अहिले कहाँसम्म छ यो लाइन म देखाउन गइरहेको छु। ल।
10 बजे रातिदेखि यो लाइन कन्टिन्यू चलिरहेछ र बिचमा अहिले बिहान पूजा गर्दाखेरि तपाईँको 3:30 बजेदेखि 4:45सम्म चाहिँ हामीले पूजा, नित्य पूजा गर्नलाई ब्रह्म मुहुर्तमा नित्य पूजा गर्नलाई रोकेको। यो कन्टिन्यू आइराख्नु भएको छ श्रद्धालु भक्तजन। विशेष गरी मैले अस्ति नै पनि भनेको थिएँ, यो हिजोदेखि 24 गतेदेखि चाहिँ यो बृहस्पति अस्त चाहिँ सकिएको हुनाले भक्तजन चाहिँ उल्लेखनीय मात्रामा आजको सोमबार आउनुभएको।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेर्दै हुनुहुन्छ। आज विशेष गरेर यो साउन, यो वर्षको 2083 सालको साउन महिनाको अन्तिम सोमबार र विशेष गरेर म तपाईँलाई आज के जानकारी गराउँ भने यो साउन महिनाको अन्तिम सोमबार धरानको पिण्डेश्वर बाबाधाममा अत्यन्त ठुलो बोलबम मेला विगतमा लाग्दै आएको थियो भने यो पटकको अवस्था अलिकति खस्किएको छ। कारण तराईमा भएको जुन एउटा द्वन्द्व जुन पछिल्लो समय देखियो र त्यस पछाडि अलिकति चाहिँ यसपटक अलिक खस्किएको छ। तर आज अन्तिम सोमबार कस्तो छ त्यहाँको अवस्था म तपाईँलाई पिण्डेश्वर मन्दिरतर्फ लिएर जाँदैछु, मसँगै रहनुहोला। फाटोफुटो यहाँ देखिरहनु भएको छ बोलबम भक्तजनहरू। पिण्डेश्वर बाबाधाम को बारेमा जानकारी दिने क्रममा यतिखेर हाम्रो कृष्ण दाई हुनुहुन्छ। दाई नमस्कार। दाई कस्तो छ यो पटकको सोमबार, आज लास्ट सोमबार
हेलो, यो लास्ट भएर नि होला आज तलैदेखि एकदम भक्तजनहरूको भिड देखेँ।
कहाँसम्म छ दाइ लाइन?
अहिले मैले तल हाम्रो यो टर्निङ त्यो रेलिङदेखि लगभग लाइन छ।
त्यहाँसम्म लाइन छ है? है दाइ, यो पटक अलिकति तराईमा भएको यो धार्मिक द्वन्द्वको कारण पनि यसको असर पर्यो है, के भन्नुहुन्छ?
मलाई त यहाँ आउनु त त्यसरी असर पऱ्यो जस्तो लाग्दैन
तर विगतमा चाहिँ साउनमा भरिभर हुन्थ्यो, यो अन्तिम सोमबार मात्रै यस्तो देखियो नि त यहाँ, होइन?
हो। यसले गर्दाखेरि के पनि रहेछ भने यो चाहिँ यसपालि चाहिँ साउनको दोस्रो चाहिँ सोमबारदेखि मात्रै चाहिँ पूर्ण साउने यो परेकोले अब यसलाई चाहिँ साउनभित्रको चाहिँ यो अन्तिम मान्दो रहेछ होइन।
हजुर हजुर।
योदेखि पछाडि पनि अरू दुईवटा सोमबार हुँदो रहेछ तिथिले।
जस्तै त व्यवस्थापनको पक्ष चाहिँ स्थानीयवासी भएको हिसाबले कतिको यसलाई राम्रो मान्नुहुन्छ?
अब सधैँको हेरेर ठिकै हो। अब मतलब मलाई चित्त चाहिँ के कहिले बुझ्दैन यहाँको व्यवस्थापन होइन, तर अब यस्तै मान्नुपर्छ। अब आफूले पनि के गर्नु पर्यो, चित्त नबुझ्नेले होइन भने त उनीहरूले गरेको पनि मान्नु पर्यो, तर चित्त बुझ्दो चाहिँ होइन।
हस्, thank you दाइ। उहाँ हुनुहुन्थ्यो स्थानीयवासी कृष्ण बास्कोटा। उहाँसँग मैले कुराकानी गरेँ र जुन चाहिँ यो बोलबमको बारेमा कुराकानी गर्नुपर्दा पिण्डेश्वर बाबाधाम समितिले हरेक वर्ष यो बोलबम मेलाको आयोजना गर्छ र बोलबम मेला यस्तो हो जहाँ चाहिँ पिण्डेश्वर बाबाधाममा चाहिँ सप्तकोशी नदीबाट ल्याएको जल अभिषेक गरेर चढाउँदा मात्रै पनि चाहिँ तपाईँको चाहिँ ठुलो मोक्ष प्राप्त हुन्छ भन्ने एउटा जनविश्वास रहेको छ। यसले गर्दाखेरि पनि चाहिँ विगतका वर्षहरूमा अत्यन्त ठुलो भिडभाड लाग्ने, यसपटक चाहिँ अघि मैले भने अलिकति तराईमा जुन देखिएको समस्याले पनि निकै यसपटक अरू सोमबारहरूमा यस्तो भिडभाड भएन। हुन त यो पटकको भिडभाड गजबकै छ। अहिले आजको अन्तिम सोमबार भएर पनि हुनसक्छ होइन। मन्दिरमा लाइन त्यसरी लागेको छ, इलाका प्रहरी कार्यालयको गाडी यसरी घुमिरहेको छ। तपाईँलाई जानकारी गराउँ, यो अहिले म मन्दिर परिसर आइसकेको छु। यहाँ शिवजीको जटा लगाएर यसरी चाहिँ एकजना उभिरहनु भएको छ। डमरू बजाएर नाकको माला लगाएर उहाँ यसरी बसिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ नि यहाँले। ल, गोमन साहब घाँटीमा बेरिरहेका छन् यतिखेर।
आज निकै ठुलो लाइन लागेको अवस्था छ, यहाँ देखिरहनु भएको छ। अत्यन्त विशाल र स्काउटर प्रहरीहरूले चाहिँ लाइनको व्यवस्थापन गरिरहनु भएको छ मन्दिरको प्रवेशद्वारको दृश्य। र तपाईँलाई आज कहाँसम्म लाइन लागेको छ त्यो दृश्य देखाउने छु। निकै भिडभाड छ आज अन्तिम सोमबार भनेर पनि हुनसक्छ, तिथिले अझ भदौमा पनि भेट्छ अरे होइन। आज सोमबारको दिन चाहिँ यहाँ जल चढाउँदा र शिव अथवा यो पिण्डेश्वर बाबा धामको दर्शन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अत्यन्त मोक्ष प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यसले गर्दा पनि अत्यन्त ठुलो भिड लागेको म यहाँलाई जानकारी गराउँछु। यो चाहिँ यतातिर नेपाल भारत मैत्री सङ्घ, प्रमाण समाज सेवा नेपाल लगायतको थुप्रैको ब्यानर देखिरहेको छु यहाँनिर मैले। यतातिर एउटा व्यवस्थित बजार पनि रहेको छ यहाँ पल्लोपट्टि, यहाँले देखिरहनु भएको छ। अत्यन्त ठुलो भिड रहेको छ यहाँ। यो लाइन हेर्नुहोस् दर्शक महानुभाव, यो अहिले यति ठुलो लाइन छ यहाँनिर देखिरहनु भएको छ होइन। तपाईँहरूलाई यो लाइनको दृश्य देखाउँदै अगाडि बढिरहेको छु, कसरी लाइन लागेको छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। आज अत्यन्त उल्लेख्य रूपमा उपस्थिति रहेको छ। यतातिर यतिखेर मेला लागेको छ, जुन यहाँले देखिरहनु भएको छ नि, निकै ठुलो मेला लागेको छ। यहाँनिर ब्यारिकेड राखिएको छ, तर पनि सवारी साधनहरू प्रवेश भइरहेका छन्। म यो प्राचीन एउटा इनार छ, यो यति अग्लो ठाउँ जुन चाहिँ समुद्र सतहबाट पनि निकै अग्लो ठाउँ छ। समुद्री सतहबाट करिब 425 मिटरको उचाइमा रहेको यो पिण्डेश्वर मन्दिरको परिसरमा रहेको यो इनारबाट अझै पनि पानी निस्किन्छ। र योसँगै अब म यता लाग्छु, भक्तजनहरूको लाइन कहाँसम्म रहेछ भनेर देखाउँदै जान्छु अगाडि। यहाँ देखिरहनु भएको छ। यसपटक चाहिँ लोकल र गेरु वस्त्र दुवैको एउटै लाइन देखेँ मैले। र विगतमा चाहिँ गेरु वस्त्रहरूलाई चाहिँ एक ठाउँमा लाइन राखिन्थ्यो भने अहिले चाहिँ तपाईँको चाहिँ दुवै गेरु वस्त्र र लोकल दुवैलाई चाहिँ एकै ठाउँमा राखिएको दृश्य यहाँले देखिरहनु भएको छ। जुन चाहिँ अहिले कहाँसम्म छ यो लाइन म देखाउन गइरहेको छु। अत्यन्त ठुलो भिड लागेको छ आज। सायद यो निकै मध्यरातदेखि हुनसक्छ। सप्तकोशी नदीबाट जल ल्याएर अभिषेक गर्दाखेरि मोक्ष प्राप्ति हुन्छ भन्ने एउटा जुन जनविश्वास रहेको छ हिन्दू धर्म ग्रन्थमा। र समुद्र मन्थन गर्दा निस्किएको त्यो पिण्डको कुरा यहाँ छ, जहाँसम्म यति लामो लाइन छ यहाँ, गजबको लाइन छ आज पिण्डेश्वर बाबा धामको यो दृश्य। यति धेरै भक्तजनहरू लाइन लाग्ने यो ठाउँ। नमस्कार होला। यसरी चाहिँ एउटा भक्तजनहरू आउने भक्तजनहरू मुख्य बाटो जीर्ण अवस्थामा रहँदाखेरि कतै कतै सरकारलाई गिज्याएको अनुभूत हुन्छ। र म ठ्याक्कै जाँदैछु करम बोर्डसम्मै पुग्न आँटेँ र यतातिर यति ठुलो भक्तजनहरूको लाइन लागेको रहेछ। यो दृश्य तपाईँलाई यहाँबाट देखाउँदै म फेरि मन्दिरतर्फ लाग्नेछु र निकै भक्तजनहरू उकालो लाग्दै हुनुहुन्छ। यति टाढाबाट, यति धेरै टाढाबाट आउनुभएका भक्तजनहरू हुनुहुँदो रहेछ यहाँ होइन। र उहाँहरूको यो लाइन लगाई र धैर्यताले साँच्चै एउटा आस्थाप्रतिको उत्साह थपेको छ। ल हेर्नुहोस् त, कोही फर्कँदै हुनुहुन्छ।
कुन कहाँतिर आउनुभएको थियो?
यो लामो लाइन पार गर्दै यसरी आउन सकिन्छ र प्रवेश गर्ने ठाउँ हो यो। अहिले मुख्य प्रवेशद्वारतर्फ अगाडि बढिरहेको छु म। यहाँ के छ त अवस्था, यो जानकारी दिनेछु तपाईँहरूलाई। अहिले यहाँ यसरी जल चढाएर यहाँबाट यसरी प्रवेश गर्नुहुन्छ उहाँहरू। यहाँ देखिरहनु भएको छ एउटा आस्था। र यहाँभित्र फेरि अर्को ठुलो जिगज्याग लाइन रहेको छ, म यता देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यस्तो छ यहाँ। अहिले यो जिगज्याग लाइन यति धेरै फनी घुमेर बल्ल पाला आउने ठाउँ छ। विगतमा यहाँ भक्तजनहरू सुत्ने गर्थे, अहिले यस्तो छ। अत्यन्त ठुलो लाइन यहाँले देखिरहनु भएको छ। जल चढाउनेहरूको उपस्थिति आज सोमबार विशेष गरेर। यतिखेर बाबाधाम समितिका अध्यक्ष हाम्रो विकास नेपाली दाजु, नमस्कार।
नमस्ते भैरवजी, नमस्ते।
दाइ, तीर्थयात्रापछि फर्किनु भयो,
म फर्केँ तीर्थयात्रामा 11 गते फर्केँ।
आजको यो भक्तजनहरूको अत्यन्त उल्लेख्य उपस्थिति रहेको छ। सुरुमा पनि तपाईँ र मैले कुराकानी गरेका थियौँ।
हजुर,
तिथि र मितिले गर्दा साउन 15 देखि पछाडि मात्रै चाहिँ यो बोलबम अथवा यो उपयुक्त छ भन्नुभएको थियो र बिचमा अलिकति यहाँले सूचना पनि जारी गर्नुभएको थियो राति नलाग्ने के के भनेर, यो परिस्थिति अनुसार होइन। अहिले आज चाहिँ कसरी गर्नुभयो त यहाँ?
यो देशको परिस्थितिले गर्दाखेरि हामीले अस्तिको सोमबार 18 गते चाहिँ तपाईँको राति नआइदिनु भक्तजनलाई भनेर रिक्वेस्ट गरेको थियो, प्रेस विज्ञप्ति पनि जारी गरेको थियो, तर भक्तजनहरू आउनुभयो।
तर पनि आउनुभयो।
त्यो भइसकेपछि आएको भक्तजनहरूलाई हामीले त व्यवस्थित राख्नु पर्यो र व्यवस्थित राखेर गत हप्ता पनि हामीले 11:30 बजे नै मन्दिर खोल्नु परेको थियो र यो ताल त भक्तजनहरू यस्तो आउनुभयो, यस्तो आउनुभयो कि हामीलाई बाध्य भएर 10 बजे नै हामीले ढोका खोल्नु पर्ने।
आज 10 बजे खोल्यो।
आज 10 बजे राति तपाईँ सबै भिडियोहरू देख्नुहुन्छ, सबैको 10 बजे रातिदेखि यो लाइन कन्टिन्यू चलिरहेछ र बिचमा अहिले बिहान पूजा गर्दाखेरि तपाईँको 3:30 बजेदेखि 4:45सम्म चाहिँ हामीले पूजा, नित्य पूजा गर्नलाई, ब्रह्म मुहुर्तमा नित्य पूजा गर्नलाई रोकेको। यो कन्टिन्यू आइराख्नु भएको छ श्रद्धालु भक्तजन। विशेष गरी मैले अस्ति नै पनि भनेको थिएँ, यो हिजोदेखि 24 गतेदेखि चाहिँ यो बृहस्पति अस्त चाहिँ सकिएको हुनाले भक्तजन चाहिँ उल्लेखनीय मात्रामा आजको सोमबार आउनुभएको छ।
अब अहिले अब तिथिले हेर्दा भदौ कहिलेसम्म उपयुक्त?
भदौ 12 गतेसम्म छ।
भदौ 12 गते भने साउनको यो अन्तिम सोमबार भए पनि भदौ,
ती मितिले आज अन्तिम भयो भने पनि योभन्दा भिड मलाई लाग्छ 1 गते चाहिँ नागपञ्चमी पनि परेको र सोमबार पनि परेको भएको हुनाले अझ योभन्दा बढी भिड हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेको छौँ।
ओहो अपेक्षा।
त्यही अनुसार म्यानेजमेन्ट गर्नुपर्छ कि भन्ने हामीलाई लागिरहेको छ।
आज मन्दिरको ढोका राति 10 बजे खोल्यो।
10 बजे खोलियो।
तपाईँहरूको आजको आकलन कति भक्तजनले जल चढाउँदैछन्?
भरे 2 बजेसम्ममा मेरो आकलनमा 50,000 भन्दा बढी भक्तजनले चाहिँ जल अर्पण गर्छ भन्ने छ। अघि मैले बिहान हामीले यहाँ तपाईँको गर्ने काउन्टिङ पनि गरेको थियौँ स्टप वाच राखेर।
ए हजुर हजुर,
5 मिनटमा तपाईँको 1 मिनटमा जम्मा 20 जना भक्तजन छिरिरहेको थिए होइन, 5 मिनटमा 100 जनाको दरले भक्तजनहरू छिरिराख्नु भएको थियो भने।
ओहो। जस्तै विगतमा चाहिँ कस्तो थियो भने यो भक्तजनहरूको लाइन हेर्दाखेरि अहिले तलसम्म पुगेर म आएँ होइन।
हजुर,
विगतमा चाहिँ गेरु वस्त्रहरूको एउटा स्पेसल लाइन हुन्थ्यो अनि लोकल बमहरूको फाल्टै हुन्थ्यो, तर यसपटक चाहिँ मिक्स देखियो।
होइन, यो मिक्स भएको कारण चाहिँ के भने तपाईँले यहाँ के अरे दुइटै भक्तजन मिक्स देखिराख्नु भएको छ।
हो,
यो के भयो भने अब को चतराबाट आएको को कहाँबाट आएको भन्ने नै अहिले छुट्याउनु सकिरहेको छैन हामीले क्या।
सकिएन। हजुर,
अब सबै ढाँटेर हामी चतराबाट आएको भन्छ, अनि दुइटा लाइन लाउँदा विवाद भएकोले हामीले अहिले एउटा गरेको छौँ। तर हामी साउन भदौ 1 गते चाहिँ दुइटै लाइन गर्छौँ, छुट्टाएर गर्छौँ।
ए भनेपछि त्यो छुट्याएर गरिन्छ।
छुट्टाएर भनेको दुईतिरबाट मान्छे छिर्ने हुन्छ भदौ 1 गते।
अब यो हजुर, यो खासमा चाहिँ एउटा यस्तो खालको जुन आस्थाको केन्द्र बन्यो होइन, जुन यो केन्द्र चाहिँ एक प्रकारले जुन कहिलेदेखि सुरुवात भयो यो?
मैले त्यहाँ खोलेको छु। यो 2041 सालदेखि बोलबम मेला सुरुवात भएको हो होइन।
हजुर,
यो 41 सालदेखि 3 नम्बर वार्डका साथीहरूले सुरु गर्नुभएको हो र अब अहिलेसम्म निरन्तर चलिरहेको छ। यो
हुन्छ। अब सम्पूर्ण भक्तजनहरूलाई के भन्नुहुन्छ दाइ?
सम्पूर्ण भक्तजनहरूलाई शान्ति सुव्यवस्थासँगले लाइनमा अनुशासित भएर बसेर बाबाको दर्शन गरिदिनुको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद।
यतिखेर चाहिँ पर्यटन मन्त्री भीम पराजुलीको पनि उपस्थिति रहेको छ। यहाँ देखिरहनु भएको छ। पर्यटन मन्त्री रहेको छ यहाँ। ल अब पर्यटन मन्त्री भीम पराजुली। ल यो मन्दिरमा जल चढाएर उहाँ बाहिरिँदै हुनुहुन्छ। पर्यटन मन्त्री चाहिँ हुनुहुन्छ यतिखेर। अत्यन्त ठुलो भिडभाड पर्यटन मन्त्री भीम पराजुलीको चाहिँ जुन अहिले दर्शन पछाडि को दृश्य यो बाहिर देखाइरहेको छु तपाईँहरूलाई। अहिले यहाँ निकै गजबले यहाँ अर्को एउटा टोली आइपुगेको छ। यहाँ टिम आइपुगेको छ।
यतिखेर चाहिँ श्रीकृष्ण प्रणामी मन्दिरबाट आउनुभएका यी भक्तजनहरूको अत्यन्त गजबको प्रस्तुति यहाँले हेर्नुभयो र यतिखेर मन्त्रीज्यू बाहिर निस्किनुहुन्छ र हामी उहाँसँग थोरै साक्षात्कार गर्नेछौँ। दर्शक महानुभाव, अहिले पिण्डेश्वर मन्दिरमा भक्तजनहरूको यस्तो उल्लेख्य उपस्थिति रहेको छ र यो उपस्थितिको बारे अझ थप जानकारी दिन म आकाशबाट यहाँलाई ड्रोनको दृश्य देखाउनेछु, मसँगै रहनु है त। दर्शक महानुभाव, तपाईँले यो देखिरहनु भएको दृश्य बाबाधामको दृश्य हो र अहिले पिण्डेश्वर बाबाधाम आउने बाटोमा देखिएको दृश्य यो तलको यो टर्निङ जुन तपाईँले अघि देख्नुभयो त्यहाँबाट भक्तजनहरूको निकै गजबको उल्लेख्य उपस्थिति रहेको छ र यो भिड तपाईँले देखिरहनु भएको छ अहिले अत्यन्त धेरै छ। आज रातिको 10 बजेबाट मन्दिरको ढोका खोलिएको भनेर भनिएको छ र पर्यटन मन्त्रीको पनि उपस्थिति रहेको दृश्य देखाएँ मैले तपाईँहरूलाई। र आज यो पिण्डेश्वर बाबाधाममा बोलबम भक्तजनहरूको अत्यन्त उल्लेख्य मात्रामा निकै ठुलो उपस्थिति रहेको यो दृश्य देखाउँदै म तपाईँलाई मन्दिरतर्फ ल्याइरहेको छु। यो ड्रोनबाटको यो दृश्य हो र जुन चाहिँ यो दृश्य देखिरहनु भएको छ तपाईँहरूले, मन्दिर परिसर आइपुग्नु लागेको छ। अब यहाँ यो इनार र यो अर्को चाहिँ तपाईँको यहाँनिर देखिरहनु भएको यो सरस्वती कुण्ड अत्यन्त गजबको छ यहाँ हैन, यो सरस्वती कुण्ड। अनि त्योसँगै आज भक्तजनहरूको यस्तो उल्लेख्य उपस्थिति रहेको छ जुन उपस्थिति तपाईँहरूले आज सायदै यो वर्षको सबैभन्दा ठुलो उल्लेख्य उपस्थिति रहेको भन्नुपर्छ दर्शक महानुभाव हैन। यहाँ अहिले प्राङ्गणमा त्यस्तै भिड छ र अर्को कुरा अत्यन्त गजबको यो उपस्थिति आजको पिण्डेश्वर बाबाधामको यहाँले देखिरहनु भएको छ। यो निकै बाक्लो उपस्थिति यो मन्दिरको यो पिण्डेश्वर बाबाधाम समितिले आज चाहिँ लाइन व्यवस्थापन त्यस्तो तरिकाले गरेको छैन जुन विगतमा गर्थ्यो। लोकल बम र मुख्य बमको गरेर गर्ने गरेको थियो, तर यसपटक त्यस्तो अवस्था रहेको छैन। यहाँले यो दृश्य देख्नुभयो जुन अहिले यति मजाले मान्छेहरू एकहोरो आइरहेका छन् भने अर्कोतिर लाइन त्यस्तै रहेको छ। पिण्डेश्वर बाबाधामको यो मार्गको यो दृश्य हो। अत्यन्त ठुलो भिड लागेको छ यतिखेर।